सामान डेलिभरी गर्ने कम्पनी, हजारौं विक्रेताको नगद संकलन गर्ने सञ्जाल, करिब 2500 कर्मचारी तथा राइडरको रोजगारी। तर यही कम्पनीमाथि 1 अर्ब रुपैयाँ भन्दा बढीको राजस्व चुहावट अभियोग लाग्यो भने के हुन्छ? अनि त्यही प्रकरण सम्भावित सम्पत्ति शुद्धिकरणसम्म पुग्यो भने? राजस्व अनुसन्धान विभागको अभियोग अनुसार नेपाल can move अर्थात् एनसीएमको डिजिटल पोर्टलमा 1 अर्ब 69 करोड 69 लाख रुपैयाँ भन्दा बढीको सेवा बिक्री देखिएको थियो। तर आन्तरिक राजस्व कार्यालयमा पेश गरिएको बिक्री विवरण भने 91 करोड 41 लाख रुपैयाँ मात्रै थियो। अर्थात् कम्पनीको आफ्नै डिजिटल प्रणाली र कर विवरण बीच 78 करोड 28 लाख रुपैयाँ भन्दा बढीको अन्तर देखिएको विभागको दावी छ। यही अन्तरलाई आधार बनाउँदै राजस्व अनुसन्धान विभागले कम्पनीमाथि करछली तथा राजस्व चुहावटको अनुसन्धान अघि बढायो। कर, ब्याज र जरिवाना जोडेर 1 अर्ब 36 करोड 88 लाख रुपैयाँ बराबरको बिगो कायम गर्दै मुद्दा अदालतमा दायर गरिएको छ। तर यो प्रकरण केवल कर विवरणको अन्तरमा सीमित रहेन। राजस्व अनुसन्धान चलिरहेकै संवेदनशील अवधिमा एनसीएमबाट ठूलो परिमाणको नगद निकालिएको र यति मान्डु नामक अर्को कम्पनीको खातामा किस्ता किस्तामा जम्मा गरिएको आशंकासहित सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको छ। उजुरीमा उक्त रकमपछि विभिन्न स्थानमा बाँडिएको, ब्याङ्क खाता बन्द गरिएको र कम्पनी समेत खारेजी प्रक्रियामा गएको दावी गरिएको छ। तर यी आरोपहरू अहिलेसम्म अन्तिम अनुसन्धान वा अदालतबाट पुष्टि भएका भने छैनन्। अनुसन्धानको घेरामा रहेको कम्पनीबाट सम्बन्धित व्यक्तिसँग जोडिएको अर्को कम्पनीमा रकम सारिनु, नगद किस्ता किस्तामा जम्मा हुनु, त्यसपछि खाता बन्द हुनु र कम्पनी खारेज हुनु सम्पत्ति शुद्धिकरण अनुसन्धानमा गम्भीर जोखिम संकेत मानिन्छ। तर रकम कसले जम्मा गर्यो, कसले निकाल्यो, कहाँ पठाइयो र अन्तिम लाभग्राही को हो, यसको उत्तर bank statement, KYC voucher, CCTV र कम्पनी कागजातको अनुसन्धानपछि मात्रै खुल्न सक्छ। कम्पनी विवरण अनुसार सुदीप आचार्यको 55% र जीवन ज्ञवालीको 16.33% सेयर स्वामित्व छ। उनीहरू विदेशमा बसोबास गर्दै आएको र अनुसन्धान तथा अदालतको सार्वजनिक सूचनापछि पनि सम्पर्कमा नआएको विवरण सार्वजनिक भएको छ। उजुरीले कम्पनी स्वामित्व र नागरिकताको वैधानिकतामाथि पनि प्रश्न उठाएको छ। यदि प्रमुख सेयरधनीले विदेशी नागरिकता लिइसकेका हुन् भने नेपालमा कम्पनीको स्वामित्व कुन कानुनी आधारमा कायम छ? विदेशी लगानी सम्बन्धी स्वीकृति लिएको छ कि छैन? पुरानो नेपाली नागरिकता प्रयोग गरिएको हो कि होइन? यी प्रश्नको आधिकारिक उत्तर सम्बन्धित सरकारी निकायले दिनुपर्नेछ। तर यो प्रकरणको सबैभन्दा ठूलो तत्कालीन जोखिम हजारौं विक्रेताको रकमसँग जोडिएको छ। ई कमर्स क्षेत्रका स्रोतका अनुसार एनसीएमले विभिन्न विक्रेताका तर्फबाट दैनिक 7 देखि 8 करोड रुपैयाँसम्म क्यास अन डेलिभरी अर्थात् सीओडी रकम संकलन गर्ने गरेको छ। यो रकम कम्पनीको आम्दानी होइन, ग्राहकबाट उठाएर विक्रेतालाई फिर्ता गर्नुपर्ने रकम हो। यदि अनुसन्धानका क्रममा कम्पनीका ब्याङ्क खाता रोक्का भए, नगद प्रवाह अवरुद्ध भयो वा वित्तीय संकट आयो भने हजारौं विक्रेताको सीओडी रकम कसले फिर्ता गर्छ? कम्पनीको आफ्नै रकम र विक्रेताको रकम छुट्टा छुट्टै सुरक्षित राखिएको छ कि छैन? यस विषयमा न कम्पनीले स्पष्ट सार्वजनिक आश्वासन दिएको देखिन्छ, न सम्बन्धित नियामक निकायले नै विक्रेतालाई ढुक्क बनाएको छ। कम्पनीसँग जोडिएका करिब 2500 कर्मचारी तथा राइडरको भविष्य पनि उत्तिकै संवेदनशील छ। कम्पनीको नेतृत्व कानुनी संकटमा पर्दा उनीहरूको तलब, सामाजिक सुरक्षा, सेवा सुविधा र रोजगारीको निरन्तरता कसले सुनिश्चित गर्छ? कम्पनीले सञ्चालन निरन्तरताबारे औपचारिक जानकारी सार्वजनिक गर्न आवश्यक छ।
सरकारले बक्यौता कर मिलाउन जरिवाना छुट र न्यून अतिरिक्त शुल्कको सुविधा प्रस्ताव गरेको छ। वास्तविक संकटमा परेका उद्योगी व्यवसायीलाई राहत दिनु राज्यको जिम्मेवारी हो, तर योजनाबद्ध रूपमा कारोबार लुकाएको अभियोगमा अदालत पुगेको कम्पनीले समेत उही सुविधा पाउने हो भने के हुन्छ? पहिले कारोबार लुकाउने, वर्षौं रकम चलाउने र अनुसन्धान भएपछि थोरै शुल्क तिरेर हिसाब मिलाउने अवस्था आयो भने त्यो कर राहत हुन्छ वा फ्रड डिस्काउन्ट। एनसीएम प्रकरण अब राजस्व अनुसन्धान विभागको एउटा मुद्दामा मात्रै सीमित छैन। कम्पनी रजिस्ट्रार कार्यालयले स्वामित्व र सञ्चालक संरचना हेर्नुपर्नेछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले रकमको स्रोत, गन्तव्य र लाभग्राही खोज्नुपर्नेछ। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले शंकास्पद बैंकिङ कारोबार हेर्नुपर्नेछ। सम्बन्धित बैंकले खाता सञ्चालन, केवाईसी, रकम प्रवाह र खाता बन्द गर्नुको आधार स्पष्ट गर्नुपर्नेछ। एनसीएम प्रकरण एउटा कम्पनीको कर विवाद मात्रै होइन, यो डिजिटल कारोबारको पारदर्शी, कम्पनी स्वामित्वको वैधानिकता, अदालतप्रतिको उत्तरदायित्व, हजारौं विक्रेताको करोडौं रुपैयाँ र 2500 रोजगारीको सुरक्षासँग जोडिएको राष्ट्रिय परीक्षण हो। अब प्रश्न एउटै छ, नियामक निकायहरू सक्रिय हुन्छन् वा जोखिम बढिरहँदा पनि मौन बस्छन्?